स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी सुँगुरको खुट्टा कसरी तयार गरिन्छ त, यसलाई हामीले कसरी टुक्रा गरिन्छ त, त्यो आज हामी तपाईँहरूलाई देखाउनेछौँ है। यो चाहिँ सुँगुरको खुट्टा भयो र ग्यासको गनले हामी यसलाई पोल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले पानी रेडी गरिसकेका छौँ है। हैन, ग्यासलाई हामीले यसरी बाल्छौँ। ग्यासलाई बालेर चाहिँ अब हामी सुरुमा चाहिँ यो सुँगुरको खुर हो, सुँगुरको खुर निकाल्छौँ हैन। खुर अलिकति साह्रो हुन्छ, यसलाई चाहिँ हामीले मजाले जलाएर निकाल्छौँ है, मजाले डढाएर जलाएर निकाल्छौँ है। सुँगुरको खुट्टा पोल्दा चाहिँ हामीले सुरुमा यसको खुर झिक्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुँगुरको खुर झिक्नुको लागि पहिला हामीले पोलिसक्यौँ, पोलेर यसरी निकाल्छौँ है। हेर्नुहोस्, यसरी निकाल्छ खुर। यो चाहिँ हामीले खुर झिक्दैछौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ सुँगुरको खुर झिकिसक्यौँ। सुँगुरको खुर झिकेर चाहिँ हामीले रेडी गरिसक्यौँ है। अब चाहिँ हामीले यसलाई मजाले ग्यासको गनले पोल्छौँ। यो भाग चाहिँ एकदम मजाले पोल्नुपर्ने हुन्छ, किनभने यो भाग मजाले जाँदैन। हुर्काउँदाखेरि यसमा कालै बस्ने भएको कारणले गर्दाखेरि यो भाग चाहिँ मजाले पोल्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई अब हामी सुँगुरको खुट्टा पोलेर देखाउनेछौँ है।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले चाहिँ सुँगुरको चारवटा खुट्टा यसरी पोलेर रेडी गरिसक्यौँ। अब हामीले यो पोलिसकेको खुट्टालाई चाहिँ यसरी पानीको भाँडामा मजाले ढड्याउँछौँ है, 2-4 मिनट चाहिँ यसरी पानीमा डुबाएर ढड्याउँछौँ। अब हामीले चाहिँ यो अब पानीमा ढडाइसक्यौँ। पानीमा ढडाइसकेपछि चाहिँ अब हामीले चक्कुले खुर्किन्छौँ है, यसलाई यसरी खुर्किन्छौँ। यो चाहिँ मजाले भिजेको हुनुपर्छ। यसरी खुर्किन्छौँ है। ल, हेर्नुहोस् है, हामीले चाहिँ यो खुर्काइसकेपछि यत्तिको सफा हुन्छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो अगाडिको खुट्टा यो पनि रेडी भइसक्यो है। सक्दो तपाईँहरूले चाहिँ खुट्टा एकदम सफा बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी बनाउँछौँ। दुईटा गरिसक्यो। हामीले चाहिँ भिजाउँदै गर्नुपर्छ है। यो साइडमा चाहिँ एकदम मजाले पोल्नुपर्ने, तर हामीले चाहिँ मजाले पोल्नु, त्यही भएर अलिअलि कालो रह्यो है। यो हाम्रो अर्को रेडी भइसक्यो, एउटा लास्ट बाँकी छ है।
यो चाहिँ हामीले मजाले ग्यासले कालो बनाएर पानीमा डढ्याएर मजाले चक्कुले खुर्किसक्यौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सुँगुरको खुट्टा हो। सुँगुरको खुट्टा कसरी बनाइन्छ त हजुरहरूलाई देखाएको छौँ है। अब चाहिँ हामीले खुट्टाहरू खुर्केर सबै रेडी गरिसक्यौँ। यसलाई चाहिँ हामी अब कसरी कटिङ गरिन्छ त हामीले जाने बुझे अनुसार चाहिँ हजुरहरूलाई देखाउनेछौँ है। यो चाहिँ अगाडिको खुट्टा हो। सुँगुरको अगाडिको खुट्टा चाहिँ यस्तो हुन्छ है, तपाईँहरू मजाले चिन्नुहोस् होला। पछाडिको खुट्टा चाहिँ यस्तो राइट जस्तो हुन्छ। यो चाहिँ पछाडिको खुट्टा हो सुँगुरको, यो चाहिँ अगाडिको है। सुँगुरको खुट्टा यो चाहिँ हामीले स्लाइस गऱ्यौँ। यो चाहिँ कालो दालहरूमा राजमाहरूमा खानको लागि हो यस्तो कटिङ गरिन्छ है। कालो दाल राजमाहरूको लागि चाहिँ बेस्ट कटिङ हुन्छ। यो चाहिँ हामीले यसलाई गोलो गोलो कटिङ गर्ने, स्लाइस कटिङ गर्ने। हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई यसरी दुईवटा गऱ्यौँ भने यो चाहिँ सुप खानको लागि खुट्टा पिस गर्दा चाहिँ हामी यसरी गोलोलाई दुईवटा गर्छौँ है। यसरी हामीले हल्का गोलोलाई सानो बनाएर गोलोलाई दुईवटा पिस गर्छौँ यसरी। यो चाहिँ हाम्रो सुँगुरको सुप खाने खुट्टालाई चाहिँ यसरी हामीले पिस गर्छौँ है। गोलोलाई दुईवटा गर्छौँ। चाहिँ हामीले गोलोलाई सबै दुईवटा गरिसक्यौँ। यो चाहिँ खुट्टाको जाडोमा अथवा गर्मीमा झोलको सुप खानको लागि चाहिँ यस्तो पिस कटिङ गरिन्छ है। अब हामीले दाल खुट्टीको लागि राजमाको लागि पनि कटिङ गरिसक्यौँ हामीले। अब सुप खानुको लागि कटिङ गरिसक्यौँ। अब चाहिँ हामीले यसलाई पनि सानो गऱ्यौँ भने चाहिँ यो अचार पिस है, यसलाई चाहिँ सुँगुरको खुट्टाको अचार पिस भनिन्छ। यसलाई चाहिँ सानो सानो गरिन्छ, कतिले चाहिँ ठुल्ठुलो गरेर पनि गर्नुहुन्छ, तर हामीले अचारको लागि चाहिँ अलिकति सानो नै गर्छौँ है। यो चाहिँ सुँगुरको खुट्टाको अचार पिस गर्दैछौँ। यसरी सानो सानो गरियो भने चाहिँ अचार पिस हुन्छ है। अचारको लागि चाहिँ हामीले सकभर मसिनै गर्छौँ। यो चाहिँ हामीले अचार पिस गर्दैछौँ है।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले सुँगुरको खुट्टा कसरी कटिङ गरिन्छ त हजुरहरूलाई देखाइसक्यौँ। हामीले कसरी सुँगुरको खुट्टा सफा गरिन्छ, कसरी बनाइसकिन्छ हजुरहरूलाई देखाएको छौँ। आजको लागि यति नै। हजुरहरूले प्रतिक्रिया दिनुहोस् होला, के कस्तो लाग्यो। हस् त, धन्यवाद।